यो कसले गरिदिने? तीन तहको सरकार छ। अर्को आएपछि त्यो पुरै जरो भाँचिने अनि आउने बित्तिकै हाम्रै सरुवा हुने, कर्मचारी सरुवा हुने, उसको र यसको भनेर दोस्रो कित्ता काट गरिने, थोपा थोपा मिलेर बन्दछ भनिन्छ नि, त्यस्तै घरेलु उद्योगहरू, हाम्रा व्यवसायहरू, साना साना व्यवसाय मिलेरै ठुला व्यवसायको आधार स्तम्भ खडा गर्छ। अब अहिले यही घरेलु तथा साना उद्योगको अवस्था हेर्नुहुन्छ भने म चाहिँ काठमाडौँ जिल्लाको घरेलु तथा साना उद्योग कार्यालयको प्रमुख भएर 68 साल चैत्र 26 गतेदेखि 69 साल फागुन 23 गतेसम्म बसेँ। त्यहाँ काठमाडौँ जिल्लाकै अस्तव्यस्त थियो अनि अन्यत्र के होला। अब अहिले यहाँहरूको त पालिकाबाट काठमाडौँ जिल्लाको अवस्था कस्तो थियो, अनुगमन गरेर निस्क्यो, प्रक्रिया नपुगी दर्ता भएका, दर्ता गराएका वर्षौँसम्म नवीकरण नगराएका, दर्ता गराएका स्थापना नगरेका, यो खाले डाटा कति होला यो महासङ्घसँग हुनुपर्छ। यो कसले गरिदिने? तीन तहको सरकार छ। उद्योग सचिव हुँदा पहल गरे हो, गरौँ गरौँ भन्दा भन्दै फ्ल्याटै सरुवा भयो होइन। त्यसपछि अर्कोले निरन्तरता दिइराखेको भए यो मुलुक अहिले उहिले समृद्ध भइसक्थ्यो। अर्को आएपछि त्यो पुरै जरो भाँचिने अनि आउने बित्तिकै हाम्रै सरुवा हुने, कर्मचारी सरुवा हुने, उसको र यसको भनेर दोस्रो कित्ता काट गरिने। त्यसले गर्दाखेरि हुनुपर्ने हिसाबमा हामी अगाडि बढ्न नसकेका हो, तर निराशा हुनु छैन। किनकि अघि भर्खर एकजना साथीले 48 सालतिरको कुरो गर्नुभयो। 48 सालमा हो हेरी त अहिले त कहाँ पुगेको छ, कहाँ पुगेको छ होइन। हाम्रा घर घरबाट अब इ कमर्सको सुरुवात भएको छ, घरेलु उत्पादन होइन। त्यस्तै हामी चाहिँ डिजिटाइजेसनतिर गएका छौँ। अर्थतन्त्रमा यस क्षेत्रको महत्त्वपूर्ण योगदान छ। अब हामीले अहिले तीन तहको सरकार भएपछि यसको नीति कानुनको विषयमा अलिकति तिनै तहको समन्वय हुनु मैले जरुरी देखाएको छु। किनभने पालिकाबाट पनि हुन्छ, प्रदेशबाट पनि हुने भयो, अनि संस्थागत एउटा चाहिँ अस्पष्टता जस्तो पनि भए जस्तो मलाई महसुस भएको छ। किनभने बागमती प्रदेशमा र म कोशी प्रदेशमा पनि सहसचिव हुँदा कोशी प्रदेश पनि बसेको हो। घरेलु कार्यालय भनेर जिल्ला जिल्लामा छ, बागमतीमा पनि छ। अब त्यही पालिका भएको ठाउँमा स्थानीय तह पनि छ, त्यसले पनि त्यही दर्ता गरेको छ, उसले पनि त्यही दर्ता गरेको छ, अर्कोले पनि त्यही दर्ता गरेको छ। अनि फेरि यी सबैलाई तालिम दिने घरेलु तथा साना उद्योग प्रशिक्षण प्रतिष्ठान चाहिँ केन्द्रमा छ। त्यो केन्द्रले कस्तो किसिमको ट्रेनिङ दिने भन्ने उसको आफ्नो इन्स्टिट्युसन छैन, केन्द्रको, प्रदेश र स्थानीयको छ भने अब त्यसमा यहाँहरूकै योगदान हुनुपर्छ। हाम्रो उमेश दाई त कराउन गइरहनुहुन्थ्यो, यस्तो यस्तो तालिम चाहियो भनेर हामीले गरेका पनि थियौँ। र अब म उद्योग मन्त्रालयमा प्रदेशमा प्लस यहाँ पहिला कार्यालय प्रमुख सहित भएको हिसाबमा र अहिले यो घरेलु उत्पादन नै पर्यटनको महत्त्वपूर्ण आकर्षण विषय भएकोले होइन, घरेलु उद्योगबाटै उत्पादित वस्तु पर्यटकको आकर्षणको केन्द्र, पर्यटकहरूले मन पराउने, तर अपेक्षाकृत रूपमा औद्योगिकरणको गतिशील अवस्थामा अगाडि जान नसकेको, मूल्य मेहनत अनुसारको मूल्य नपाउने अवस्था रहेको यो किसिमको र प्रचार प्रसार पनि कमी कमजोरी भएको, नत्र हाम्रो घरेलु उत्पादनको रूपमा रहेको जुन हाम्रा बाहिर पनि बेच्न राख्नु भएको छ, जुम्लाको कर्णालीको भनौँ न, कर्णालीका चाहिँ नि त्यो रानी पाखीदेखि लिएर त्यो 13 पाटोमा बन्नेलाई के भन्छ अरे, त्यो गोठलाई क्या, 13 पाटोको त्यो कर्णालीको के पो त्यो अल्लो त पूर्वमा भन्छ, उता अल्लो भन्दैन, अर्कै के पो भन्छ हजुर। पाटी। त्यसको प्रचार प्रसार हुनुपर्ने हो। त्यसमा सिप कति छ त्यो अनुसारको रिटर्न छैन। त्यसलाई अब त्यो हातले बनेको र अहिले पछाडिको प्रविधिमा गएपछि त्यस्ता हस्तकलाबाटलाई चाहिँ बचाउनुको निमित्त पनि हामीले केही सोच्नुपर्ने, त्यसको महत्त्व छुट्टै किसिमको हुनुपर्छ जस्तो लाग्छ मलाई। यसको लागि अब यहाँ यहीँ बोलेर मात्रै सबै कुरा पुरा हुने होइनन्। यसको लागि नीति बहसमा एकचोटि आउनको निमित्त महासङ्घलाई म आग्रह गर्दछु।
मुख्य कुरो हामीसँग दक्ष जनशक्तिलाई यहाँ टिकाउन सक्नुपर्ने अहिले समस्या रहेको छ। यहाँहरूले पनि कालीगढ ल्याउनुहुन्छ, अलिकति सिकाउनुहुन्छ, सानातिर चाहिँ होटलहरू पर्यटक स्तरको त घरेलु उद्योगको रूपमा पनि रहेको छ होइन। मै उद्योग सचिव हुँदाखेरि होटललाई चाहिँ पर्यटन उद्योगमा चाहिँ गर्ने भनेर अनुसूचीमा राखेँ। अहिलेसम्म बिजुलीको सुविधा भएको छैन भनेर अहिले ती पुगेको छु, फेरि पर्यटनमै पुगेको छु। हामीले बिजुलीको सुविधा पाएको छैनौँ भनेर बिहान पनि एउटा कार्यक्रममा कुरो उठाएको थिएँ। त्यसको विषयमा पनि अहिले हामीले राम्रोसँग बहस गरिरहेको छौँ, यो गर्नुपर्छ भनेर। अरू उद्योगले पाउने, उसले चाहिँ नपाउने भन्ने कुरो हुँदैन। र अर्को महत्त्वपूर्ण कुरो भनेको हाम्रो संविधान 2072 संविधानसँग बाझिएको कानुन बाझिएकै हदसम्म अमान्य वा बदर हुने भनेको धारा 2 को व्यवस्था होइन। संविधान मूल कानुनमै लेखाएको छ, एकमै छ भने त्यसमा चाहिँ नि तपाईँको 72 भन्दा अगाडिका हाम्रा कानुनमा तोकिएका इन्स्टिट्युसनहरू, त्यहाँ भएको व्यक्ति भनेको कुरो रोजगारीको हकमा कुनै ठाउँमा पहिला अगाडिको कानुनमा व्यक्तिले भनेको छ भने संविधानको रोजगारीको हकले नागरिकलाई भनेको छ, ती बाजिन्छ। यस्ता यस्ता कुरामा यहाँहरूले यही यस्तै महाधिवेशन यस्तै भेलामा चाहिँ यस्तो यस्तै एजेन्डा सभा गर्ने, यहाँबाट पारित गरेर सरकारलाई दबाब दिने हो। धेरै कानुन परिमार्जन हुन बाँकी छ, त्यो नभएकोले यहाँहरूलाई ठुलो मार परेको छ। त्यो कुरो चाहिँ यहाँहरूको लिडरले त्यसलाई सम्बोधन गर्ने, त्यसमा दबाब दिन सक्ने, सधैँ यस्ता उद्योगको हित गर्न सक्ने नेतृत्व चुन्न यहाँहरू सफल हुनुहोस् भन्ने मेरो कामना छ। हामी अरूलाई दोषारोपण गर्ने बढी प्रवृत्ति छ हाम्रो। आफूले कति नियम कानुन उल्लङ्घन गरेका छौँ त्यो थाहा पाउँदैनौँ, अरूलाई दोष दिन्छौँ। दोष दिनु अगाडि म ठिक छु कि छैन आफैलाई आफैले क्वेसन गर्नुपर्छ, अनि मात्रै दोष दिन उपयुक्त हुन्छ। त्यसैले अब यी सबै समस्या समाधानका निमित्त यो यहाँहरूको यो भोलि महाधिवेशनबाट नेतृत्व चयन भएपछि अब अहिलेको नवप्रवर्तनदेखि लिएर सारा कुरो छ। स्थानीय यहाँहरूको उत्पादनलाई चाहिँ सार्वजनिक खरिदमा ल्याउनुपर्छ भन्ने विषयमा पनि यहाँहरूले बहस पैरवी गर्नुपर्ने अवस्था छ। तालिम यहाँहरूले हजारौँ तालिम छ, हेर्नुहोस्, तालिम केन्द्रले दिन्छ, प्रदेशले दिन्छ, स्थानीयले दिन्छ, निजी क्षेत्रले दिन्छ होइन, अनेक अनेक संस्था छन् तालिम दिने। तर आउटकम्स हेर्छु म तालिमको जस्ताको त्यस्तै, ढिँडालाई निस्तै भने जस्तो। तालिमको प्रभावकारिता हुनु पर्यो। तालिम हुँदाखेरि यस हलमा बसेका मान्छेहरू कोही उता उठ्नुहुन्छ, कोही उता उठे जस्तो तालिम दिइरहेको पनि छटपट गरेर मोबाइलको यसो गरिरहेको हुन्छ। तालिमको आचार संहितामा पनि यहाँहरूले जोड दिनुपर्छ होइन, आफ्ना कमिटीका साथीहरूलाई। मूल कुरो पब्लिक प्राइभेट पार्टनरसिपमा यहाँहरूले जोड दिनु पर्यो। र यहाँहरूको दर्ता प्रक्रिया सरलीकृत भन्दा पनि महासरलीकृत छ, अलिकति ओजपूर्ण होस् दर्ता प्रक्रियामा। कमसेकम नागरिकता अर्काको पेस गरेर चाहिँ दर्ता नगर्नु होइन, त्यसमा यहाँहरूले हेक्का राख्नुहोस्। र नवीकरण फेल भएर बसेको त दायित्व बढिरहेको पनि छ होइन। तपाईँहरूको खारिजी गर्ने प्रक्रियामा साझेदार भएर गर्नुभएको हुन्छ, खारिज नभएपछि पछि दुःख पाउनुहुन्छ। त्यो कुरामा पनि यहाँहरूले कानुन परिवर्तनमा विशेष यो माग गर्ने भन्ने एजेन्डा पनि पक्कै पास गर्नुहुन्छ होला। र अन्तमा पूर्ण रूपले बस्नु भन्दा भन्दै पनि अब यो म मुकुन्द निरौला मात्रै भए भए पूर्ण समय बस्थेँ होला, सरकारको सचिव भएकोले अर्को काम पनि भएकोले पूर्ण रूपमा यहाँ बस्न पाइनँ। अब रोजगारी, आत्मनिर्भरता, गरिबी न्यूनीकरण र स्थानीय आर्थिक विकासका आधार स्तम्भको रहेको यो उद्योग तिनै तहमा सरकारबीच प्रभावकारी समन्वय, स्पष्ट जिम्मेवारी र निजी क्षेत्रसँगको सहकार्य मार्फत दिगो प्रतिस्पर्धा निर्यातमुखी बन्न सकोस्।